जस्तै हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ र अहिलेको निर्वाचनमा श्रम संस्कृति पार्टीले कति सिट ल्याउला, कति के छ सम्भावना कतिको छ?
यस्तो छ, अब हरेक खेलाडी जित्छु भनेर खेल्छ होइन, कोही खेलाडी हार्छु भनेर खेल्छ?
हजुर हजुर
खेल्दैन नि त होइन, खेल्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी खेल मैदानमा उत्रिसकेपछि हामी जित्छौँ नै भन्छौँ, सबैले भन्छौँ। केपी ओलीलाई सोध्नुभयो भने मै प्रधानमन्त्री बन्छु भन्छ होइन।
हजुर हजुर
अनि तपाईँको के अरे उता अहिले शेरबहादुर देउवा त छैनन् होला होइन।
हजुर हजुर
गगन थापालाई सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ? त्यही भन्नुहुन्छ, सबैले त्यही भन्छन् होइन।
त्यही भन्नुहुन्छ।
त्यसले गर्दाखेरि स्वाभाविक हो, हामी पनि हामी नै प्रधानमन्त्री बन्छौँ, हामी सरकार गठन गर्छौँ भन्छौँ।
हजुर
हरेक खेलाडीको तपाईँको चाहिँ नै त्यो एउटा स्वभाव हो होइन। त्यसले गर्दाखेरि हामी चुनाव जित्छौँ भन्छौँ।
हजुर
तर अब हेर्न पर्ने कुरा चाहिँ के छ भने यो चुनाव भइसकेपछि मतगणना पछाडि चाहिँ नै थाहा हुन्छ।
हजुर
र मलाई चाहिँ विश्वास छ नेपाली जनताले माटो प्रेमी, देशप्रेमी होइन, स्वाधीनता प्रेमी, यो देश बचाइराख्नुपर्छ, बनाउनुपर्छ, विदेशी हालीमुहाली हुनु हुँदैन।
हजुर
यो देशमा चाहिँ नि हामी आफैले श्रम गरेर हामी आफ्नै तपाईँको चाहिँ नि स्वदेशी अर्थतन्त्र निर्माण गरेर यो देशलाई चाहिँ नि सम्पन्न बनाउन सक्छौँ भन्ने विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने होइन, भ्रम होइन, श्रममा विश्वास गर्ने जति पनि देशभक्त नेपालीहरू हुनुहुन्छ उहाँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ र बाल्नुहुनेछ भन्छु।
हजुर हजुर
र त्यसो हुँदाखेरि चाहिँ अब नेपाल माया नगर्ने नेपाली त को होला र?
हजुर
त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले चुनाव जित्नुपर्छ, जित्छौँ। हामी विचारले प्रष्ट छौँ होइन। हाम्रो तपाईँको चाहिँ नि विचारमा हाम्रो तपाईँको चाहिँ कुनै किसिमको दुविधा र कता हो के हो भन्ने खालको अन्यलता छैन।
हजुर
हामी यो देशलाई कसरी चाहिँ स्वाधीन बनाउँछौँ भन्ने पूर्ण खाका बोकेर आएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि पनि नेपाली मतदाताले हामीलाई भोट हाल्नुपर्छ भन्ने आधार देखिन्छ।
हजुर
र हामी जे जति उम्मेदवारी दिएर अगाडि आएका छौँ, हामी तपाईँको चाहिँ नि नैतिक हिसाबले पनि हामी चाहिँ नि अब्बल छौँ र हामी इमान्दार र कर्मठ पौरखी मान्छेहरू पनि छौँ।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि इमान्दार नेता भनौँ न अब चाहिन्छ देशलाई भने, नेतृत्व चाहिन्छ त्यो खालको भनेदेखि चाहिँ श्रम संस्कृति पार्टीमा भोट हाल्नुपर्छ।
हजुर।